Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि गाइज, म चाहिँ अहिले भर्खर भर्खरतिर उठेर अनि नुहाइधुवाइ गरेर हातमुख धोएर फ्रेस भएर अनि बिहानको पानी पिएर अब च्याट्ट कपडा सपडा लगाएर रेडी भएर अब पूजा गर्नको बिहानको नित्य कर्महरू गर्नलाई जान लागेको है। गाइज, पाडिनीको मौसम यस्तो छ आज, पानी परेको परेको छ बिहानैबाट। गाइज, यी देख्न सक्नुहुन्छ बिहानको पूजा सामग्रीहरू नित्यकर्मको रेडी हुँदैछ। मैले हवनको नित्यकर्महरू गर्न लागेको। वरिपरि पूजा गरेँ हवनको। यदि स्वाहा गर्छु। ओम नमः शिवाय स्वाहा, नमः शिवाय स्वाहा। गाइज, भर्खरै बिहानको पूजाहरूको नित्यक्रम सिद्धियो। 2:30 भयो अनि भर्खरै खानपिन भयो मेरो र गुरुहरूको। अनि चाहिँ पछाडि देख्नुभयो होला, पछाडिको सिन कुहिरोहरूको यस्तो हो यहाँ पाडेनीमा। अनि गाइज, मैले पहिला देखाएको थिएँ नि यहाँ माथि यो मन्दिर बन्न लागेको हो, त्यो चाहिँ कति कम्प्लिट भयो, त्योभन्दा त पक्कै नै अगाडि बढ्यो, कतिको भइसकेछ, पुरै भयो कि भएन भनेर यसो देखाउनु हजुरलाई अब है। ल, यी फाइनल्ली मन्दिर पनि आइसक्यो। यत्रो धेरै कम्प्लिट भइसक्यो रहेछ। भित्र नि यस्तो धेरै पुरै कम्प्लिट भइसकेको रहेछ है। ए वरिपरि नि यता नि झ्याल हेर्नु त कति राम्रो, कति प्यारो छ। यस्तो बनाउन सक्ने हेर्नु त यो मूर्तिको उयस साँप, अनि फेरि यता यो चित्र, अनि यता कला हो कि मान्छेको एउटा, होइन गाइज, कला हो कि यति खतरा बनाउँदा कला हो नि मान्छेको, होइन। यो चाहिँ भक्तपुरबाट आएको, अनि मैले हजुरलाई पहिले अगाडि भिडियो पनि भनिसकेको थिएँ। लगभग आज यो भिडियोभन्दा लगभग 5 चौथो भिडियोतिर भनेको थिएँ क्या हो, हेर्नुपर्छ। मैले त्यति यसैमा भनेको थिएँ भने थाहा छैन, तर भन्न भनेको थिएँ। त्यही भक्तपुरदेखि बनेर आएको अरे, तर मान्छेको कला हो कि जीवन मान्छेले बनाएको हो कि, यस्तो हुनुपर्छ कि मान्छेमा केही न केही खुबी हुनुपर्छ कि मान्छेमा सिप हुनुपर्छ, बल्ल अगाडि बढ्न सकिन्छ, नत्र सकिन्न। म चाहिँ बाटामा अनि मन्दिरदेखि यता फर्किँदै थिएँ, अनि ठ्याक्कै हेर्नु यो किरो देख्यो कि हेर्नु त, म त फुल जस्तो मानेको, अनि यसो हेर्दै राम्रो हेरेको किरो, ए पाते बिच्छी भन्दा कि के हो यो, चिप्ले किरा होला सायद है, यस्तो हो। ऊ उस बन्द गर्छ हेर्नु त अगाडिको भाग यस्तो, ए डरला नि, यस्तो गरेर बन्द गर्छ है, यस्तो खतरा हेर्नु त। अहिलेसम्म देख्नुभएको छ हजुरले? नदेख्नु भयो भने पाहाडतिर पनि रहेछ, देख्नु होला। म पनि अहिले आएर देखेँ, पहिला पनि देखेको थिएँ कि देखेन त्यो चाहिँ खासै ख्याल भएन। मौसम पनि राम्रो भएर म यसो बाहिर निस्किन लागेको, अनि लास्टै चिसो हो, त्यही भएर मैले चाहिँ पानी पिउन लागेको तातो मस्त भयो। ट्र्याक्टर पनि आइरहेछ। अनि वरिपरिको पाडिनीको भ्यू पनि त कति राम्रो छ अहिले पानी बिदो भएपछि यहाँको वरिपरिको मौसम। अरूतिर भन्दा नि यता हेर्नु न कस्तो बादल जस्तो लाएर कुहिरो हो कि के हो, यस्तो बबाल देखियो, कति प्यारो। राधे राधे। सन्चै हुनुहुन्छ? के गर्न लाउनु हो? के को लागि हो यो? कहाँ गाड्ने हो यो? यहीँ वरिपरि यो धार्मिक क्षेत्रमा? ए झन् हजुर?
उहाँ गाडेर पछि अलि राम्रो देखिन्छ।
अँ, पोखरीमा गाड्ने हो?
पोखरी यतापट्टि, यहाँ लैमा।
यता।
यस्तै त्यहाँ देवालो लगाएको छ नि।
ए।
हो, त्यस्तै हो।
यो लगाएपछि झन् राम्रो देखिन्छ होला।
अँ, त्यही हो, राम्रो देखिन्छ। त्यो बतास आउँदा फेरि गर्छ, त्यही देखिन्छ।
फरफर फरफर गर्छ। ओम लेखेको क्या, पानी तपोभूमि लेखेको क्या। ल ल है त। गाइज, फाइनली भोलि चाहिँ साउनको 5 गते, अनि आज चाहिँ 4 गतेको दिन यो सिँगार पटार भइरह है। बाँसको लिगो उसलाई ट्याट्ट उताहरू हुनुहुन्छ ऊ, अनि सिँगार्दै हुनुहुन्छ ऊ। उहाँ शिवलिङ्गमा ट्याक्क तेर्छ भने यस्तरी। यता यी हाम्रो गुरुजीले टेप लगाउने कार्यक्रम गर्नु हो। उता उता यता। गाइज, देख्न सक्नुहुन्छ यी लिगो लिएर जानुभयो अब त्यहाँ राख्नको लागि, अड्डाएर राख्नलाई यसरी सिधा बनाएर, अनि वरिपरि यस्तो यो लगाएर पताका कति राम्रो देखियो। ल दुईजना तलतिर जानुभयो, ल बम बम बोले। लिगोलाई गाड्न लाउनु तल यसरी।
भन्दै हुनुहुन्छ उता। गाइज, हेर्नु त वरिपरि सिँगारो कति प्यारो देखिनु भयो भगवान्। ए वरिपरि झन्डा छन्। हाम्रो भान्से गुरुले ट्याक्क दुध हालेको च्याट्ट मिठो चिया बनाउनु लाउनु टेस्टी। गाइज, म चाहिँ अब साँझको जप, ध्यान, प्राणायाम, भ्रामरीको नित्य कर्महरू गर्छु, हेर्नु है।
Fade in, fade out, always caught up in the sound. You're up, I'm down, I kinda miss having you around. You watched me fall apart, time and time again. Couldn't lose you in the end. But if you call my name, it'll be okay. I'm never gonna leave without you. I'm never gonna leave without you. Can you hear the sound of my heartbeat now?
र साँझको नित्य कर्महरूको लागि पूजाहरूको सबै सामानहरू तयार भएर अब चाहिँ गर्न लाग्यो। साँझको पूजाहरू सब सिद्धियो। अनि आज साँझको हाम्रो गाइज, म र मेरो गुरुहरूको साँझको खानपिन मस्तसँग भयो। अनि हजुरहरूको पनि भयो होला। अनि गाइज, जीवन एन्ड मनिष भ्लग जो जसले अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेरिदिएकाले नै हेरिदिनु होला। र हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको माया र सपोर्टले गर्दाखेरि हामी अगाडि बढ्न सक्ने हो, नत्र भने सकेन। त्यही हो गाइज, भोलि नयाँ भ्लगमा फेरि भेटौँला। Love you guys, take care guys, good night, tata, bye.